नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सरकारसँग सहमति भएसँगै डाक्टर गोविन्द केसीले आज अनसन तोड्दै हुनुहुन्छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 22 दिनदेखि शिक्षण अस्पतालमा आमरण अनसन बसेका डाक्टर केसीले अहिले केही बेरमा संघर्ष अन्त्य गर्न लाग्नु भएको हो। सरकारी टोली र डाक्टर केसीका प्रतिनिधिबीच गए राति 12 बजे सहमति भएको थियो। आज शिक्षण अस्पताल परिसरमा सहमति पत्रमा हस्ताक्षर गर्ने तयारी भएको छ। डाक्टर केसीले आफ्ना शुभेच्छुक र समर्थकलाई साक्षी राखेर हस्ताक्षर गर्ने बताएपछि गए राति वार्ता निष्कर्षमा पुगे पनि सहमति पत्रले अन्तिम रूप पाउन सकेको थिएन। सहमति अनुसार अब चिकित्सा शिक्षा ऐन कार्यान्वयन नभएसम्म नयाँ मेडिकल कलेजले विस्तारित वा कुनै पनि तरिकाले नयाँ कार्यक्रम र सम्बन्धन पाउने छैनन्। पोस्ट ग्रेजुएट तहको पढाइ क्रमशः निशुल्क हुनेछ। त्रिवी कुलपतिको बर्खास्तगी सम्बन्धी मागका बारेमा केदार भक्त माथिमाको संयोजकत्वमा 15 दिनभित्र उच्चस्तरीय समिति गठन गर्ने र प्रतिवेदनका आधारमा निर्णय गर्ने सहमति भएको छ। यस्तै एमबीबीएसका लागि निर्धारण गरिएको शुल्क समेत तत्काल कार्यान्वयन गर्ने लगायतका सहमति भएका छन्। सहमतिलाई मन्त्री परिषद बैठकबाट समेत पारित गराइनेछ। पछिल्लो पटक बढेको दलीय ध्रुवीकरणबारे चासो राख्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै दलबीच राष्ट्रपति भण्डारीले बैठक आह्वान गर्नु भएको उहाँका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। बैठक अपराह्न शीतल निवासमा हुनेछ। सो अवसरमा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा मिलेर अघि बढ्न दलहरूलाई आह्वान गर्नुहुनेछ। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएपछि दलहरूबीच तिक्तता बढेको छ। प्रस्ताव दर्ता गर्नु अघि पनि राष्ट्रपति भण्डारीले मुख्य दलका शीर्षस्थ नेतासँग छलफल गर्नुभएको थियो। माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज पनि बसिरहेको छ। सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकमा दलीय सहमति खोज्न तथा पार्टी रणनीति तय गर्न बैठक बसेको हो। बैठक राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको निजी निवासमा जारी छ। केन्द्रीय कार्यालयको हिजोको बैठकमा सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकमा दलीय सहमति खोज्न पार्टीले पहल गर्ने निर्णय भएको थियो। आजको बैठकमा दलीय सहमति खोज्ने निर्णयको कार्यान्वयनसँगै पार्टी संगठनको विषयमा छलफल हुने माओवादी केन्द्रका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। यसैबीच माओवादी पोलिट ब्युरो बैठक पनि आज बस्दैछ। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अपराह्न 1 बजे बैठकमा पार्टीको संगठन र चुनावी रणनीति तय गर्ने विषयमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपाली सांगीतिक क्षेत्रका स्वर सम्राट नारायण गोपाल गुरुआचार्यको 25औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिँदैछ। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलागलमा जन्मिएका उहाँको निधन विक्रम सम्वत 2047 मङ्सिर 19 गते भएको थियो। नारायण गोपालको सम्झनामा आज नारायण गोपाल संगीत कोष लगायत संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। राजधानीको महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा दिउँसो 1 बजेपछि सांगीतिक कार्यक्रमको आयोजना गरिएको छ। उहाँलाई 2023 सालमा सर्वोत्तम संगीतकार, 2024 सालमा सर्वोत्तम गायक, 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 40 सालमा इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, 2044 सालमा छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बाश्री पुरस्कारबाट सम्मान गरिएको थियो। यस्तै 2048 सालमा त्रिशक्ति पट्ट तेस्रो पुरस्कारले मरणोपरान्त सम्मान गरिएको थियो। उहाँका मतलाली गुराँस भएछु, एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो, एउटा मान्छेको मायाले कति लगायतका थुप्रै कालजयी गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। संविधान संशोधन प्रस्तावमा पहाड र तराईलाई छुट्याएको विरोधमा प्रदेश नम्बर 5 अन्तर्गतका पहाडी जिल्लामा आज पनि बिहानैबाट प्रदर्शन सुरु भएको छ। रूपन्देही, पाल्पा, दाङ, अर्घाखाँची, प्युठान लगायतका जिल्लामा बिहानैबाट प्रदर्शन सुरु भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। ती जिल्लामा सवारी यातायात ठप्प छ भने औद्योगिक कल कारखाना पनि बन्द छन्। शैक्षिक संस्थामा पनि बन्द आह्वान गरिएको छ। संविधान संशोधन प्रस्ताव विरुद्ध जिल्लै पछि र्याली भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सरकारले आफूहरूको मागबारे बेवास्ता गरेको भन्दै 5 नम्बर प्रदेशमा प्रमुख प्रतिपक्षी एमाले सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दलका सांसद तथा नेता संयुक्त नागरिक संघर्ष समिति उद्योगी व्यवसायीले आन्दोलन झनै चर्काउने चेतावनी दिएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकको पूर्वी तथा पश्चिमी भेगमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका अन्य स्थानमा भने मौसम सफा रहनेछ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20.2 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।